तार्केश्वर कक्षा 6 को सुन्ने किताबमा म सोनिका मानन्धर यहाँहरू सबैलाई स्वागत गर्दछु। एकाई 9 पाठ 2 छविकान्त आचार्य उपाध्याय, पाना नम्बर 107। हे रामचन्द्र, हे रामचन्द्र, अनि शास्त्र विषय म जान्छु, जो बात शास्त्र बीचमा छ ऊ सत्य मान्छु। त्यही शास्त्रमा छ कहीँ त अभिमान छोड, देखिन्छ फेरि कहीँ दौलत नारी जोड। हे रामचन्द्र, भर मौदुर खोजे गर्दा केही नलागिकन आपद धेर पर्दा, अज्ञान ज्ञान दुईले दुई हात महा, पक्रे मलाई अनि खोजन जाउँ कहाँ। प्यारा भाइ बहिनी हो, माथिको कवितांश तपाईहरूलाई कस्तो लाग्यो? यसमा जीवन र जगतका महत्त्वपूर्ण कुरालाई कवितात्मक शैलीमा प्रस्तुत गरिएको छ। नैतिक सन्देश, असल आचरण र व्यवहारमा जोड दिएका यस्ता कविता लेख्ने कवि छविकान्त आचार्य उपाध्याय हुन्। उनको जन्म विक्रम सम्वत 1954मा गोलढुङ्गा डुक्रने पानीमा भएको थियो। तत्कालीन समयमा देशभित्र सर्वसाधारणलाई पठन पाठनका लागि अनुकूल वातावरण नभएकोले ज्ञान आर्जन गर्ने तीव्र इच्छा स्वरूप छविकान्त युवावस्थामा नै बनारस पुगेका थिए। उनले त्यहाँ रहेर आफ्नो अध्ययन मात्र बढाएनन्, विभिन्न कृतिहरू लेखेर प्रकाशन पनि गरेका थिए। उनका सवाई पच्चिसा 1971, विधवा विलाप 2008, अनुरक्त पुष्पाञ्जली 2011, महाभारत विराट पर्व 2018, स्वस्थानी व्रतकथा, धूम्रपान उवाच 1992, विधवा विलाप लोकप्रिय रचना हुन्। धूम्रपान उवाच उनको हास्य व्यङ्ग्य प्रधान कविता हो। धूम्रपान उवाचले हास्य व्यङ्ग्य कविताको क्षेत्रमा राम्रो अभिव्यक्ति छाडेको छ। यो कविताको पुस्तक बनारसबाट छापिएको थियो। उनका कविता मार्मिक र हृदयस्पर्शी छन्। पौराणिक र सामाजिक कुनै पनि पक्षलाई बिस्तारै उद्घाटन गर्ने कविले वार्णिक छन्दलाई सलल बगाएका छन्। उनका अधिकांश रचनाहरू गोर्खा संसार पत्रिकामा प्रकाशित भएका थिए। खास गरी नेपाली जनजीवनमा लोकप्रिय सरल शैली, मार्मिक हृदयस्पर्शी वार्णिक छन्दको प्रयोग गर्ने साहित्यकारका रूपमा हामी उनलाई लिन सक्छौँ। मोतीराम भट्टको समयदेखि लेखनाथ पौड्याल पूर्वसम्मको समयलाई नेपाली साहित्यको विक्रम सम्वत 1940देखि विक्रम सम्वत 1973 माध्यमिक काल मानिन्छ। माध्यमिक कालका कवि छविकान्त नेपाली जनजीवनका लोकप्रिय कवि हुन्। उनको शैली जनजीवन अनुकूल, सरल र उपयोगी देखिन्छ। गोर्खा संसार 1983 पत्रिकामा उनका अधिकांश रचना प्रकाशित भएका थिए। छविकान्त उपाध्यायले सर्वहितैषी कम्पनी बनारसबाट निस्कने सर्वहितैषी मासिक पत्रिकाको सम्पादक भएर विक्रम सम्वत 1997सम्म काम पनि गरेका थिए। यस अर्थमा उनलाई हामी लोकप्रिय लेखकका रूपमा मात्र नभएर सम्पादकका रूपमा पनि लिन सक्छौँ। जीवनभर साहित्य साधनामा नै तल्लीन छविकान्तको कर्मभूमि बनारस नै बन्यो। नेपाली साहित्यमा आफ्नो स्पष्ट पहिचान बनाउन सफल छविकान्त आचार्य तार्केश्वर नगरका प्रथम सम्पादक पनि हुन्। यसरी साहित्यको क्षेत्रमा अटुट रूपमा लागेका छविकान्तको मृत्यु यकिन हुन नसके पनि उनलाई माध्यमिककालीन प्रभावशाली कविका रूपमा लिन सकिन्छ। क्रियाकलाप नम्बर 1, तपाईको समाजमा सामाजिक योगदान गर्ने व्यक्तिहरूको नाम र योगदान सहितको सूची तयार पारी उहाँका असल र मनन योग्य व्यवहार उल्लेख गर्नुहोस्। अभ्यास पान्ना नम्बर 108। 1, छोटो उत्तर दिनुहोस्। क. छविकान्त आचार्य कुन कालीन कवि हुन्? ख. उनको जन्म कहाँ भएको थियो? ग. छविकान्त उपाध्याय आचार्यका कृतिहरू के के हुन्? घ. छविकान्तले कहिलेसम्म कुन पत्रिकाको सम्पादक भएर काम गरेका थिए? ङ. उनका रचना कुन पत्रिकामा प्रकाशित भएका थिए? यसका साथै पान्ना नम्बर 108मा एकाई 9 पाठ 2 को अन्त्य भएको छ। म सोनिका मानन्धर अब तपाईहरूलाई एकाई 10मा भेट्नेछु।